जिउँदो प्रभु येशू ख्रीष्टको नाममा हजुरहरू सबैजनालाई जय मसीह, भेरी गुड मर्निङ। र आज फेरि पनि तपाईँहरूको समक्षमा आजको बिहानको डिभोसनलाई लिएर आएको छु है। अनि म आज रोमी 12 अध्यायको 1 अनि 2 पदलाई पढेर आजको डिभोसन सुरु गर्न लागिरहेको छु, हुन्छ। र म एनएनआरभीबाट यसरी पढ्दैछु, रोमी 12:1 अनि 2। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि 2ले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुअ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। विशेष गरी पावलले जब रोमीको मण्डलीलाई पत्र लेखिरहेको थियो अनि रोमीहरूमा भएका धेरैवटा मण्डलीलाई पावलले यो पत्र लेखेको थियो। हामी यसलाई एउटा सबै सर्वदलीय चर्चहरूमा अथवा सारा रोमन राज्यमा भएको चर्चहरूलाई आज पावलले यो पत्र लेखिरहेको कुराहरू आज हामी पाउँदछौँ। अनि विशेष गरी यहाँनिर उसले के भन्दछ भनेर भन्दाखेरि चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राखेर चाहिँ है, अनि उसले के गर्दछ भनेर भन्दाखेरि यहाँनिर अनुरोध गरिरहेको छ, बिन्ती गरिरहेको छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। फेरि पनि भन्दछु, आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने, आफ्नो शरीरलाई परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब केसलाई सम्झेर भनेर भन्दाखेरि चाहिँ उहाँको कृपालाई सम्झेर, होइन चाहिँ परमेश्वरको कृपा यति बिघ्न आज हाम्रो जीवनमा छ है, यति साह्रो कृपा हरेक दिन, हरेक समय, हरेक पक्ष। आज बिहान पनि परमेश्वरको कृपाले गर्दाखेरि नै हामी उठ्न पायौँ। यो संसारको कुरालाई आज हामीले जान्ने मौका पाइरहेका छौँ अनि हामीले महसुस गर्ने मौका पाइरहेका छौँ। हाम्रो मुटुहरू ढुकढुकिरहेको छ, हामी बोल्ने भइरहेका छौँ। अब यो सबै कृपालाई चाहिँ अनुग्रह कृपालाई चाहिँ ध्यानमा राखेर चाहिँ के गर भनेर भन्दाखेरि आफ्नो शरीरलाई पवित्र परमेश्वरको लाई चाहिँ ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर भन्दछ। हुनु त अब यो स्टेटमेन्ट भन्नु चाहिँ लाइक सजिलो छ, तर यो स्टेटमेन्टलाई आज पुरा गर्नु चाहिँ गाह्रो छ नि त है। अब कतिजनाले भन्लान्, यो पावलले त सजिलै भनेको छ नि, आफ्नो आफ्नो शरीरलाई परमेश्वरको ग्रहणयोग्य हुने बलि, जिउँदो बलिको रूपमा अर्पण गर भन्नु सजिलो छ, तर गर्नु चाहिँ गाह्रो छ नि त। कसरी चाहिँ गर्नु, संसारमा भएपछि अब संसारको पनि त कुराहरू गर्नु पऱ्यो भनेर आज हामी भन्ने गर्छौँ। तर मिठो कुरा चाहिँ यहाँनिर मुनि पावलले त्यसकै मुनिपट्टि के भन्छ भनेर भन्दाखेरि चाहिँ अब कसरी चाहिँ अब हामीले परमेश्वरलाई चाहिँ ग्रहणयोग्य हुने एउटा जिउँदो बलिको रूपमा हामीले आफूले आफूलाई अर्पण गर्न सक्छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ त्यसको आन्सर चाहिँ ठिकै सेकेन्ड भर्समै छ, हामी कहीँ पनि जान पर्दैन। त्यसको आन्सर चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ अब यदि आज हामीले परमेश्वरलाई आफ्नो शरीर चाहिँ ग्रहणयोग्य बलिको रूपमा अर्पण गर्नु हो भने चाहिँ सबैभन्दाखेरि पहिलो चाहिँ पावलले भन्छ, संसारको ढाँचामा नचल। संसारले जे गर्छ त्यो नगर नि त। तिमी संसारले जे गर्छ त्यो कुरो गर्छौ भने, तिमी संसारले जे गर्छ तिमीले त्यो कुरो गर्दैनौ भने तिमी अटोमेटिकली तिमी परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा तिमी अर्पण भइहाल्छौ। अर्को कुरा, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुँ। आफ्नो भित्री मनमा चाहिँ अब पूर्ण रूपले नयाँ भएर परिवर्तन भयो भने तिमी परमेश्वरलाई ग्रहणयोग्य हुने एउटा जिउँदो बलिको रूपमा अर्पण भइहाल्छौ है। अनि परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के छ, अब तिमीहरूले यो जाँच गर भनेर भन्दछ। यो जाँच्न सक, एक्जामिन गर, परमेश्वरको इच्छा चाहिँ मेरो लाइफमा के छ, परमेश्वरले चाहिँ के चाहिँ गर्न चाहनुहुन्छ, अनि परमेश्वरको असल योजनाहरू मेरो जीवनमा के छ, उहाँले चाहिँ कुन चाहिँ असल कुराहरू चाहिँ मबाट रुचाउनुहुन्छ। जब तिमीहरू यो कुरा गर्छौ त्यति बेला चाहिँ तिमीले आफूले आफूलाई परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा के गर्छौ, अर्पण गरिहाल्छौ। हुन चाहिँ अब माथिको भर्स रोमी 12:1 जब हामी पढ्छौँ भनेर भन्दाखेरि चाहिँ हो पावलले सजिलोसँग भनेको छ, हामीलाई गर्नु गाह्रो छ। तर जब हामी 2लाई पढ्छौँ भनेर भन्दाखेरि नि 2ले चाहिँ के भन्छ भन्नुहोस् त, 2ले चाहिँ आज हामीलाई त्यो कुराहरू सिकाउँछ जुन चाहिँ कुराहरूमा आज हामी गऱ्यौँ भने चाहिँ आज हामी परमेश्वरलाई ग्रहणयोग्य हुने असल एउटा बलिको रूपमा हामी आफूले आफूलाई हाम्रो शरीरलाई आज हामी अर्पण गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि पावलले अर्को कुरा पनि भनेको छ गलाती 5:16 मलाई यो साह्रै मनपर्छ। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरू पुरा नगर।
है 17 भन्छ, 5:17, गलाती 5:17ले, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। यो चाहिँ टोटल्ली डिफ्रेन्ट छ, टोटल्ली डिफ्रेन्ट छ। किन चाहिँ पावलले चाहिँ यति साह्रो इम्फेसाइज गर्यो, किन चाहिँ पावलले चाहिँ यति साह्रो पवित्र आत्मा, पवित्र आत्मामा हिँड चल त्यो कुराहरू गर्यो? किनभने पावलले एउटा कुरा भन्न चाहनुहुन्छ, जब आज हामी आत्मिक स्पिरिचुअलिटीमा है, आज हामी आत्मिक कुराहरूमा ज्यादा मन लगाउँछौँ, आज हामी आत्मिक ढाँचामा, संसारको ढाँचामा नचलेर आत्मिक ढाँचामा चल्छौँ, हाम्रो आफ्नो मनमा चाहिँ नयाँ भएर हामी नयाँ आत्मिक कुराहरूमा आज हामी मन लगाउँछौँ, हामी नयाँ आत्मामा परिवर्तन हुन्छौँ अनि परमेश्वरलाई असल असल ग्रहणयोग्य इच्छा अनि उहाँको सिद्ध इच्छा के हो आज त्यो आत्मिक रूपमा आज हामीले जाँच गर्न सक्छौँ। त्यति बेला चाहिँ आज हामी उहाँलाई जिउँदो बलिको रूपमा आज हामी अर्पण गर्न सक्छौँ। अनि यही कुरा चाहिँ आज पावलले अनि त्यो भन्दाखेरि अगाडि प्रभु येशू ख्रीष्टले भन्दै गर्नुहुन्थ्यो। आज पावल प्रेरितले प्रभु येशू ख्रीष्टलाई नै पछ्याएको थियो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ जब आफ्नो चेलाहरूलाई उहाँले हिँडाउँदै हुनुहुन्थ्यो नि, उहाँले चाहिँ एउटै कुरा गर्न चाहनुहुन्थ्यो प्रिय, उहाँले चाहिँ आफ्नो चेलाहरूलाई ट्रान्सफर्म गर्न चाहनुहुन्थ्यो, चेन्ज होइन है। आज तपाईँले मलाई देखिरहनु भएको छ होला, भाइ या त दाजु है दार्जिलिङमा गएर निकै राम्रो मजाले चेन्ज भएछ है, उसको लाइक के अरे हेल्थ मजाले चेन्ज भएछ। हेर्नुहोस् न, यो चेन्जेस चाहिँ के हुन्छ भन्दाखेरि एक दुई दिन मैले राम्रोसँग खानु छोड्यो र म कुनै ठाउँमा गएँ भने मेरो यो जुन चाहिँ चेन्जेस छ नि, यो चेन्जेस अटोमेटिकली यो खतम भएर गइहाल्छ। तर प्रभु येशू ख्रीष्ट अनि बाइबलले अथवा धर्मशास्त्रले या त प्रभु येशू ख्रीष्टको शिक्षाले या त परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ चेन्ज होइन तर ट्रान्सफर्म गर्न चाहनुहुन्छ, ताकि आज हाम्रो शरीरलाई चाहिँ, ताकि आज हाम्रो जीवनलाई चाहिँ हामी परमेश्वरको सिद्ध इच्छा के छ है, आज ताकि आज हाम्रो शरीरलाई पवित्र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा चाहिँ आज हामीले अर्पण गर्न सकौँ। प्रिय, म आज तपाईँलाई एउटै कुरा भनेर एन्ड गर्न चाहन्छु। हेर्नुहोस् है, हो आज कतिवटा कुरा आज हामीलाई गर्न गाह्रो छ, बाइबलले सजिलैसँग भनेको छ, गर्न गाह्रो छ तपाईँले भन्नुहुन्छ भने रोमी 12:2 अध्यायलाई पढ्नुहोस्। अनि यो 2 अध्यायले चाहिँ तपाईँ अनि मलाई आज परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नका लागि तपाईँ अनि मलाई सहायता मद्दत गर्नेछ। हुन्छ, हामी चेन्जेस होइन ट्रान्सफर्ममा बिलिभ गरौँ। हुन्छ, आजको दिन तपाईँहरूको आशिषित रहोस्। जय मसीह।